तिज विशेष कार्यक्रममा चाहिँ के के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ यहाँ विविध कार्यक्रमहरू हुने गरेको छ।
तिजैको दिन भैया लिन, तिजैको दिन, तिजैको बेलैमा माइती सम्झना।
यो हरितालिका तिजको व्रतको दिन चाहिँ खास गरी हामी जस्तो विवाहित महिलाहरूले आफ्नो श्रीमानको आयु लामो होस् भनेर चाहिँ विशेष गरी व्रत बस्ने प्रचलन रहिआएको छ।
कन्या केटीहरूले चाहिँ किन बसिन्छ त भन्दाखेरि चाहिँ हामीले चाहिँ एकदमै शिव जस्तै राम्रो पति परमेश्वर पाऊँ भनेर उहाँको सम्झनामा र आफूलाई पनि केही राम्रो पति मिलोस् भनेर चाहिँ हामी यस तिजको व्रत बस्ने गरेका छौँ।
लालीगुराँस नगरपालिका वार्ड नम्बर 4 फुलेक स्थित दुर्गा मन्दिरमा लालीगुराँस नगरपालिकाको आर्थिक सहयोगमा कार्यक्रम सञ्चालन गर्दै गर्दा तिजको अवसरमा चाहिँ यहाँ फुलेकवासीदेखि लिएर विभिन्न क्षेत्रहरूबाट महिला दिदीबहिनीहरू यस कार्यक्रममा उपस्थित हुनुभएको छ।
नमस्कार, म सविता गौतम। मेरो घर चाहिँ यही लालीगुराँस नगरपालिका फुलेक वार्ड नम्बर 4 हो। म चाहिँ आज 2081 सालको हरितालिका तिजको अवसरमा यस दुर्गा मन्दिरमा उपस्थिति भएको छु। म चाहिँ पहिलाको तिज र अहिलेको तिजको बारेमा केही कुरा भन्न गइरहेछु। पहिला चाहिँ केही आर्थिक अवस्थाको कारणले गर्दा नि दिदीबहिनीहरू माइत जाने, आफ्नो आमा बुवासँग एक दिन भए पनि आफ्ना दुःख पीडाहरू भुलाउने गर्नुहुन्थ्यो। तर अहिले त्यो केही समस्याहरू चाहिँ कम हुँदै गएको कारणले आफ्नो दिदीबहिनीहरू आफ्नै कर्मभूमिमा तिजहरू मनाउँदै आउनु भइरहेछ। अनि एक त पहिला सामाजिक सञ्जालको अभावको कारणले नि आफ्ना आमा बुवासँग वर्षौँ दिनमा भेट गर्न जाने प्रचलन थियो। तर अहिले हरेक सञ्जालको कारणले आफ्ना बुबा आमासँग फेस टु फेस दिनै दिन कुराकानी गर्न सहज भएको कारणले आफ्नै कर्मभूमिमा तिज मनाउँदै आउने प्रचलन रहेको छ। हस्त, धन्यवाद।
विवाह गरेको महिलाहरूले चाहिँ आफ्नो पतिको आयु लामो होस् भन्नका लागि व्रत बस्नुहुन्छ भने हामी जस्तो विवाह नगरेको नारीहरूले चाहिँ शिव जस्तो पति पाइयोस् भनेर व्रत बस्नुहुन्छ।
समग्र नेपाली दाजुभाइ दिदीबहिनी सबैजनाले मिलेर यसलाई हौसलाका साथ अगाडि बढाउने, मनोरञ्जन गराउने खालको कार्यक्रम लिनुपर्छ। नेपाली दिदीबहिनीले मात्रै नभइकन समग्र नेपाली दाजुभाइ दिदीबहिनीको टिमसहितलाई राम्रोसँगले निहालेर हेर्नु पर्दाखेरि त्यसरी गर्दा चाहिँ अझ बेटर एक्सलेन्ट हुन्छ भन्ने मेरो ठहर छ।
अग्लो डाँडा फुल फुलेर तै कति बस्छौ अर्काको घर खाँदै। तिजैको दिन, तिजैको दिन भैया लिन, तिजैको बेलैमा माइती सम्झना। तिजैको दिन, तिजैको दिन भैया लिन, तिजैको बेलैमा माइती सम्झना। तिजैको बेलैमा माइती सम्झना। तिजको बेला दर्खाने के चलन चेली बेटी आएनन् के गरम। तिजैको दिन, तिजैको दिन भैया लिन, तिजैको बेलैमा माइती सम्झना। तिजैको बेलैमा माइती सम्झना।
यो हरितालिका तिजले चाहिँ नेपाली महिलाहरूको नेपाली महिलाहरूको भावनात्मक सम्बन्ध, पारिवारिक सम्बन्ध, त्यस्तै गरी सामाजिक सम्बन्धलाई विस्तार गर्ने र धार्मिक तथा सांस्कृतिक परम्परा रीतिरिवाजहरूलाई चाहिँ संरक्षण गर्दै आइरहेको छ। अनि नेपाल लगायत भारतका विभिन्न भागहरूमा यो तिज चाडलाई चाहिँ नेपाली महिलाहरूले र भारतीय महिलाहरूले चाहिँ विशेष गरेर भारतका विभिन्न खण्डहरूमा चाहिँ मनाउने प्रचलन रहेको छ। र यसले चाहिँ के गर्दै आइरहेछ, अर्थात् हरितालिका तिजबाट चाहिँ हामीलाई के भइरहेको छ भन्दाखेरि नेपाली कला र संस्कृतिको संरक्षण गर्ने, त्यस्तै गरी पारिवारिक रूपमा आफ्नो दिदीभाइ बुबा आमासँग चाहिँ आफ्नो माया ममता एक आपसमा साटासाट गर्ने र विभिन्न प्रकारका मिष्टान्नहरूको भोजन गर्ने रहेको छ। त्यस्तै गरी नेपाली महिलाहरू चाहिँ संसारका विभिन्न कुना काप्चामा पुगिरहेका छन् र उनीहरूले चाहिँ संसारका विभिन्न कुना काप्चामा गएर नेपालको धर्म र संस्कृति, रीतिरिवाज र चालचलनलाई उनीहरूले अहिले पनि हामी विभिन्न सामाजिक सञ्जालको माध्यमबाट देख्न सक्छौँ कि उनीहरूले विभिन्न देशमा रहे तापनि नेपाली संस्कृति अनुसार हरितालिका तिजलाई चाहिँ मनाइरहेका छन्। र यसरी मनाउँदै गर्दा नेपाल र भारतका केही खण्डमा मात्र प्रचलित रहेको यो चाडलाई चाहिँ विश्व सामु चाहिँ नेपाली महिलाहरूले परिचित गर्न सफल भएका छन्। यसबाट नेपालको धार्मिक, सांस्कृतिक, त्यस्तै गरी रीतिरिवाज र समाजको प्रतिनिधित्व गर्ने भएको कारणले गर्दा यो हरितालिका तिज निकै नै महत्त्वपूर्ण रहेको मलाई लाग्दछ। तर वर्तमान समयमा चाहिँ हरितालिका तिजको नाममा चाहिँ सहर बजारहरूमा विभिन्न प्रकारका विकृतिहरू बढ्दै गइरहेका छन्। विशेष गरेर हरितालिका तिज 3 दिन मनाउनु पर्ने हो, तर सहर बजारमा आधुनिकीकरणको नाममा चाहिँ महिलाहरूले विभिन्न खालका विकृतिहरू ल्याउने, त्यस्तै गरी महँगा महँगा गरगहनाहरू, लुगा कपडाहरूको प्रयोग गर्ने गरेको कारणले गर्दा ग्रामीण क्षेत्रमा पनि त्यसको असर पर्दै गइरहेको छ भने हाम्रो धर्म र संस्कृति एकाको पहिचान एकातिर बिग्रिँदै गइरहेको छ। त्यसैले गर्दा सहर बजारमा बस्ने शिक्षित महिलाहरूले यो कुरा बुझ्नुपर्ने छ कि नेपालको धर्म, संस्कृति, रीतिरिवाज र पारिवारिक र भावनात्मक सम्बन्धलाई बढाउने यो महत्त्वपूर्ण हरितालिका तिजलाई चाहिँ हाम्रो धर्म, संस्कृति, माटो र हाम्रो वेशभूषा अनुकूल मनाइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। लालीगुराँस नगरपालिका वार्ड नम्बर 4 फुलेकमा योभन्दा अगाडि कुनै मठ मन्दिरहरू थिएनन्। अझ भन्नुपर्दा तिज विशेषमा हाम्रा आमा, दिदी, बहिनी, श्रीमतीहरू धारा पँधेरामा गएर ढुङ्गा राखेर त्यो फुलसँगको काँक्राको चिचिल्ला राखेर शिव पार्वती मारेर नुहाउने गर्थे। अब यिनै विशेष कुराहरूलाई ध्यानमा राखेर हामीले एउटा सोच बनायौँ। त्यसमा एउटा गाउँमा मठ मन्दिर बनाऊँ, अहिलेसम्म कुनै छैन भन्ने हिसाबले एउटा सोच बनायौँ र त्यसमा यो हाम्रो पाथिभरा महिला कीर्तन समूह भनेर एउटा समूह गठन गरे महिलाहरूले यो साबिक वार्ड नम्बर 3 मा र त्यसबाट उहाँहरूले नगद 50,000 जम्मा गर्नुभएको छ। अब के गर्ने त्यो पैसा भनेर कुरो चल्यो। अब ल एउटा मन्दिर बनाउँ न त भनेर सुरु गरियो। अब के को मन्दिर बनाउने भन्दा महिलाहरूले सुरु गरेको ल देवीकै मन्दिर बनाउँ भनेर दुर्गाको कल्पना गरियो। यो 72 सालतिरको कुरो हो। अब हामीसँग सोच कुनै थिएन। अब उही भगवान्ले तँ चिता म पुर्याउँछु भन्ने जस्तो अब गर्दै जाँदा स्थानीय बाहिरका चन्दादाताहरूको नि सरसहयोग भयो र वडा कार्यालय, नगरपालिका यी सबैबाट सरसहयोग हुँदै हुँदै र सांसदहरूले सांसद विकास कोषबाट पनि सरसहयोग हुँदै हुँदै हामीले 72 सालमा कल्पना गरेको, बिचमा 2-3 वर्ष कोभिडले गर्दा स्थगित भयो र हामीले मुख्य दुर्गाको प्रतिमा राख्यौँ र अब गणेशको पूजा नगरी अरू गर्न हुँदैन भन्ने एउटा पौराणिक मान्यता अनुसार गणेशको नि मूर्ति राख्यौँ र अझ विशेष तिजलाई नै ध्यानमा दिएर अब तिजमा यसो महिलाहरूले पानी चढाउने ठाउँ नै नभएको हुनाले शिवलिङ्गको नि स्थापना गऱ्यौँ, राख्यौँ र दाताहरूले कसैले मूर्ति हालिदिनु भयो, कसैले नन्दी चढाउनु भयो, कसैले घन्टी गरेर करिब करिब अब यो मन्दिरको यसो शोभा चाहिँ भएको छ। अब सबै जोड्ने हो नि त, अब कसैले पार्टीहरू बनाइयो सत्तलहरू, अब यो जोड्ने हो नि त 1.5 करोडभन्दा माथि पुगेको छ यहाँको संरचना। र यो स्थान चाहिँ म केदार पौडेलले निःशुल्क अब मन्दिरको नाममा दिएको हुँ यो जग्गा चाहिँ। र अब अहिले त करिब करिब हाम्रो यसो भौतिक संरचनाहरू, टोयलेट, बाथरुम, मन्दिरहरू अब पुरा त कहिले हुन्छ र नि यसो आवश्यक अनुसार चाहिँ पुरा भएको छ। र आज हामीले यो मन्दिर 80 सालमा उद्घाटन गरेका सतचण्डी लाएर चण्डी लगाएर, र आज यो तिज विशेष पहिलो कार्यक्रम नै हुँदैछ हाम्रो यो मन्दिरमा। र यसो उपस्थिति महिलाहरूको सबैको हेर्दा खुसी नै लागेको छ।
राणा शासनका पालामा हामी पनि कैदीमा थियौँ, बोल्न पाउँदैनथ्यौँ। महिलाहरू त त्यस बेला त झन् कतै हिँड्यो भने त्यो लगो भनेर उनीहरूको जिम्मैमा लाउनु पर्थ्यो, खुल्ला थिएनन्। अहिले यो आएर यति बेला चाहिँ यस्तो खुल्ला भएर यसरी झमझम गरेर नाचेर हिँडेका गएका हामीलाई पनि खुसी लागेको छ। त विकृति नगरी जस्तै महिना दिन अघिदेखि त्यो खानाको मात्रै हो, चाड नआइकन रमाइलो गरिराखेका, तर अलिक विकृति चाहिँ हो। ठिक बेलामा गरेको चाहिँ ठिकै हो। अहिले महिलाहरूलाई यस्तो हक भेटेको छ, राम्रो छ, साह्रै राम्रो छ, एकदम खुसी छौँ हामी, सबै खुसी छौँ। हामी दाजुभाइ दिदीबहिनी आफ्ना चेलीबेटीहरू आमा छोरी चेलीहरू यसरी खुल्ला हुन पाएका हिँड्दाखेरि हामी पनि धेरै खुसी छौँ। यो हाम्रो प्रजातन्त्र भनेकै यही हो, महिला प्रजातन्त्र पनि यही हो, हाम्रो पुरुष पनि यही हो। खुसीको दिन हामीलाई साह्रै खुसीको दिन आएको छ यो। त्यसो भएको हुनाले यो हाम्रो हरितालिका तिज यो राम्रो हो। हाम्रो चेलीबेटी आउने जाने अघि दुःख थियो, आउने जाने खोला नाला तर्नु पर्थ्यो, आउँदैन थियो, यस्तो फोनको आवश्यकता थिएन। अहिले फोन आयो, फोनबाट जहाँ अमेरिकासम्म पनि बोलाउन सकिएको छ, आएका छन्, खाएका छन्, गएका छन्। यो साह्रै राम्रो हो, अहिलेको जुगै राम्रो हो, अहिलेको परिस्थिति नै राम्रो आयो। यस बेलालाई नै हामी साह्रै राम्रो मान्दछौँ। यस्तो राम्रो उज्यालो दिन आयो भन्दै म यो उज्यालो दिनलाई योभन्दा अझै उज्यालो होस्, हामी सबैको स्वतन्त्र होस्।
साथै आज हामी यो लालीगुराँस नगरपालिकामा महिलाहरूले र लालीगुराँस नगरपालिकाको आर्थिक सहयोगमा मनाइँदै गरेको यो हरितालिका तिजको विशेष कार्यक्रमहरूका साथमा हामी मनाउँदैछौँ र यसले पनि हाम्रो धर्म र संस्कृतिहरूलाई संरक्षण गर्ने, भावी पुस्ताहरूले हाम्रा चाडपर्वहरूको हाम्रो मौलिकता के रहेको छ भन्ने कुरा चाहिँ हामी ग्रामीण क्षेत्रबाट यसरी देखाइरहेका छौँ। यसका लागि लालीगुराँस नगरपालिकाको आर्थिक सहयोगलाई धन्यवाद प्रदान गर्दै र यो दुर्गा मन्दिरमा आयोजना भइरहेको यो तिज विशेष कार्यक्रमको आयोजकहरूलाई पनि धन्यवाद प्रकट गर्न चाहन्छु। धन्यवाद।